अनि ओरिजिनल नम्बर चाहिँ कति हो? इल्गोप गुवा चाहिँ भन्नु पाइँदैन है त, हुन्छ? इल्गोप मात्रै हो। पाठलाई चाहिँ के भन्छ भने छिलगुवा भन्दो रहेछ। खेजल गुवा नाल्सी भनेको रहेछ। खेजल भनेको ऋतु, नाल्सी भनेको चाहिँ मौसम। हाम्रो देशमा कतिवटा ऋतुहरू छन् भन्नु त नाम? वसन्त ऋतु, त्यो वरपरका सानसाना बालबच्चाहरूलाई सम्झिनु त नाम थाहा भइहाल्छ। हेमन्त, शरद, ग्रीष्म, वर्षा, वसन्त र शिशिर। हाम्रोमा चाहिँ त्यस्तो त छ, तर त्यति धेरै युज भयो जस्तो लाग्दैन। अनि हाम्रो नेपालमा चाहिँ दुई दुई महिनाको एउटा ऋतु हुन्छ। अनि हामीलाई चाहिँ एउटा बर्खा ऋतु थाहा छ, धान रोप्ने बेला पानी परेछ त बर्खा हो। अनि अरू चाहिँ त्यति धेरै थाहै छैन। अहिले यहाँ शरद ऋतु कुन कुन महिना हो भनेर सोध्यो भने ल एकजना पास हुनुहुँदो रहेछ, तपाईँ मभन्दा पनि अगाडि हुनुहुन्छ है त। ल कोरियामा चाहिँ के छ, चारवटा ऋतु हुन्छन् अनि 3-3 महिनाको एउटा ऋतु हुन्छ। अनि ऋतु अनुसार धेरैवटा कामहरू गरिन्छ कोरियामा चाहिँ हुन्छ। जस्तै खेतीपाती लाउने कुरा, बाली भित्र्याउने कुरा छ, अनि कामदार लिएर आउने कुरा, यस्ता कुराहरू, बिदाहरू दिने कुरा, यी सबै ऋतु अनुसार गर्छ। अनि पछाडि चाहिँ अर्को के लेखेको छ, नाल्सी। नाल्सी भनेको मौसम, थप्ता, छुप्ता, नुनी होदा, फिगा होदा, तात्तु तादा, सियो नादा, यस्ता शब्दहरू पनि केसँग सम्बन्धित हुन्छ? खेजलसँग। ल च्याप्टरको नाम चाहिँ के रहेछ भने ऋतु र मौसम। तल के भन्दैछ भने अनुल नाल्सीका अत्य हो, आजको मौसम कस्तो छ। इल्गी यबु भनेको के होला? इल्गी यबु भनेको मौसम विभाग भनेको है त। हुन्छ, मौसम विभाग भन्छ। हाम्रो यहाँ नेपालमा छ नि त होइन, के भन्छ, देशका विभिन्न ठाउँमा आंशिक बादल के बदली भई केही स्थानमा हल्का बर्सात हुने मौसम विभागले पूर्वानुमान गरेको छ भन्छ नि होइन। हो त्यो कोरियाको लागि मौसम विभागलाई चाहिँ के भन्दो रहेछ? इल्गी यबु भन्दो रहेछ। यसले के सोधेको, अनुल नाल्सीगा अत्य, आजको मौसम कस्तो छ। अब यहाँ हेर्नुहोस् त के, अब यही क्वेसनबाट जान्नु त है, अत्तदा भनेको कस्तो हुनु के होला? अत्तदा, अत्तदा यो फाचिन्छ है त। अत्तदा भनेको कस्तो हुनु। अनि यसको पछाडि चाहिँ अयो आयो व्याकरण आउँदै गरेपछि यो ह हटेको, अनि त्यो व्याकरण फुल्क्युचिक पढ्न जानुभएको छ कि छैन? ह फुल्क्युचिकले के भन्छ होला? ह फुल्क्युचिकमा चाहिँ पछाडि भवेल साउन्डबाट अ आबाट व्याकरण सुरु हुँदैछ, अ आबाट व्याकरण सुरु हुँदैछ भने अगानको हलाई हटाइन्छ, ह भन्दा माथिको भवेल पनि हटाइन्छ, अनि अबाट भए पनि आबाट भए पनि एबाट व्याकरण सुरु गरे। अब यहाँनिर लेख्नु खोजेको के होला? के होला? अयो आयो गर्न खोजेको थियो, अयो आयोलाई हटाएर के गर्ने रहेछ? एयो गरे। यो पनि हटाउने, यो पनि हटाउने, अनि अत्ययो यसरी आएको, अत्तदाबाट आएको कस्तो हुनु, कस्तो हुनुको कस्तो छ भने आजको मौसम कस्तो छ। अब आजको मौसम कस्तो छ बाहिर हेरेर भन्नु पर्यो। उनुल नाल्सीका अतसुम्मिका कस्तो छ? थवयो छ कि छुवयो छ कि माक्ता छ कि मालगयो छ कि सियो नादा छ कि के छ त्यसो भन्नु पर्यो। यसले के भन्दैछ? नमो थव, धेरै गर्मी रहेछ भन्छ है त। मुनफाममा एउटा रहेछ ब फुल्क्युचिक वारेङ, वारेङ आधा भनेको के हुनु? प्रयोग गर्नु भनेको है त। हुन्छ, ब फुल्क्युचिक भनेको क्रियाको दा हटाएपछि अगानको अन्तिममा ब बाँकी छ र त्योभन्दा पछाडि कुनै पनि भवेल साउन्डबाट सुरु भएको व्याकरण सुरु हुँदैछ भने इल्बु थोङसाई केही क्रियाहरूको बलाई ओ बनाउनु पर्छ, बाँकीको उ बनाउनु पर्छ भन्छ है त। हुन्छ, थोप्ता र खोप्ता दुईवटाको चाहिँ ओ बनाउनु पर्छ भने बाँकीको चाहिँ उ बनाउनु पर्छ। र यसमा केही चाहिँ के भन्छ फुल्क्युचिक वार्युङ प्रयोग नहुने पनि हुन्छन्। छाप्ता छिप्ता छोप्ता जस्ता क्रियाहरूको चाहिँ बलाई फुल्क्युचिक नै हुँदैनन्, तिनीहरूलाई फ्युचिक रूपमै प्रयोग गरिन्छ, जस्तै इप्ता पनि हो। ल त्यसको बारेमा अलिकति हेरौँ। अर्को एउटा मुन्फा पढ्ने रहेछ आन। आनले चाहिँ के गर्छ होला? नेगेटिभ बनाउँछ, हो, वाक्यलाई नेगेटिभ बनाउँछ। आन र मोतमा के फरक छ? आनले चाहिँ नगर्नु भन्छ, मोतले चाहिँ गर्न नसक्नु भन्छ, चाहेर पनि नसक्नु। सुआपुल थुतको इसुमनिदा इसुनिका छिगुम मोत खायो, कक्षा भइरहेको भएर अहिले जान सकिँदैन। त्यो के होला? जान इच्छा छ तर जान सकिँदैन, मोत खाँदा हो। हुन्छ, गर्न चाहना हुनु तर पनि नसक्नु। समयले, दक्षताले, क्षमताले, सम्भावनाले कुनै कुराले तपाईँलाई रोक्छ भने त्यो चाहिँ मोत हो। हुन्छ, अनि आन चाहिँ के होला? तपाईँ जहाँ चाहे पनि नचाहे पनि तर जानुहुन्न, गर्नुहुन्न, चाहेर नै त्यो काम गर्नुहुन्न। पाङ्गुल आन गयो, म रोटी खाँदिनँ, रोटी नभएर होइन, तर पनि के हो, म रोटी खाँदिनँ, मलाई मन लाग्दैन, म खाँदिनँ। मोगी आफा छ पाङ्गुल मोद मगयो, घाँटी दुखेर रोटी खान सक्दिनँ, त्यो चाहिँ अगाडि केही कारण छ, इयु छ, खान चाहनुहुन्छ तर समयले अवस्थाले परिस्थितिले तपाईँ खान सक्नुहुन्न भने चाहिँ त्यो बेलामा मोद प्रयोग गर्नुपर्छ। ल अर्को अवैमा चाहिँ खेजलसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ, हुन्छ, फोम यरुम पढ्ने रहेछ। नाल्सी भनेको मौसम रहेछ, थप्ता छुप्ता जस्ता चिजहरू पढ्ने। यहाँ नाल्सीको बारेमा चाहिँ के होला, छङ्गो पनि रहेछ। हाँक्सु मुख्य यो च्याप्टर किन पढ्ने सिकाइको उद्देश्य चाहिँ के हो भने छो आनन्द खेजर ए दे मारल्सु यता मनपर्ने ऋतुको बारेमा कुराकानी गर्न सकिन्छ। छनन यरुमुल छो आम्निदा नाल्सी तो माको के होला आरुमदाउन हेब्यन तो खाल्सु इच्छा छ छनन यरुमुल छो आम्निदा। मौसम पनि राम्रो र रमणीय हेब्यन बीच तटहरूमा जान सकिने भएर मलाई चाहिँ यरुम मनपर्छ भन्न सकिन्छ अरे यो च्याप्टर पढिसकेपछि। नाल्सीय देहे मुतको थेदा पाल्छु इत्ता मौसमको बारेमा सोधेर जवाफ गर्न सकिन्छ। ओनुल नाल्सीका अत सुम्निका थप सुम्निदा भन्न सकिन्छ भन्न खोजेको है त। ल अलि अगाडि जाउँ है त। अब के भन्दैछ भने खेजलको बारेमा लेखिदिएको रहेछ। खेजल भनेको ऋतु। अब यहाँनिर त्यो चित्र यो एकदम राम्रो छ बनाइदिएको छ, यहाँ बिचमा खेजल लेखेको छ। खेजल भनेको ऋतु, ऋतुहरू चारवटा छन् अनि यो चारवटा ऋतुमा के हुन्छ भन्ने कुरा पनि यहाँ साइडमा लेखिदिएको छ। जस्तै यहाँ वसन्त ऋतुबाट जान्छ के भन्छ फोम, फोम रहेछ। फोममा चाहिँ मौसम कस्तो हुँदो रहेछ, तातो दादा न्यानो हुँदो रहेछ। अब यो चित्र ख्याल गर्नुपर्छ है त। चित्र यति नै मात्र दिन्छ, यो मान्छे यसै गरी लडिरहेको हुन्छ अनि फोम भनेर लिसनिङ बज्छ। चित्र यो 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 र यो चित्र आउँछ अनि लेख्छ सियोनादा शीतल हुनु हुन्छ, अथवा यहाँबाट के पनि भन्न सक्छ, खाउल पनि भन्न सक्छ। खाउलमा चाहिँ के हुन्छ सियोनादा। त्यही भएर यो चित्रलाई नै दिमागमा राख्नु पर्यो। फोममा के हुँदो रहेछ तातो दादा न्यानो हुँदो रहेछ। अर्को यतापट्टि के छ होला यरुम, समरमा चाहिँ के हुन्छ होला थप्ता हुँदो रहेछ, गर्मी हुँदो रहेछ हुन्छ। अनि यतापट्टि छ के होला ख्याउल, ख्याउल भनेको छुप्ता हुने, हामी हिउँद भन्छौँ नि होइन, हिउँदमा अब जस्तै पुसमाघमा के हुन्छ होला छुप्ता हुन्छ, नुनी ओदा हुन्छ भन्न खोजेको है त, हुन्छ छुप्ता हुन्छ। अर्को शरद ऋतु रहेछ, खाउलमा चाहिँ के हुन्छ होला सियोनादा हुन्छ। त्यो भनेको हाम्रो कहिले हो कार्तिक मङ्सिरतिर हो है त, हुन्छ असोज कार्तिकमा पर्छ। त्यो बेलामा जस्तै त्यहाँ पनि छुसक हुन्छ, हाम्रोमा पनि हाम्रो पनि दसैँ हुन्छ नि त होइन। त्यो भएर त्यो मौसम चाहिँ कस्तो हो शीतल किसिमको मौसम हो। त्यो भएर यो सियोनादा खाउललाई सम्झिन गाह्रो लाग्यो भनेदेखि छुसकलाई सम्झिने। छुसक भनेको चाहिँ अब हाम्रो नेपालीमा पनि दसैँ चाहिँ कस्तो पो अवस्थामा मनाइन्छ भने बालीहरू भित्राएर होइन काम गर्ने हिलो मैलोहरू कामहरू सबै सकेर मौसम पनि एकदम रमणीय रमाइलो खालको भएको बेलामा दसैँ मनाइन्छ। छुसक पनि त्यही बेलामा मनाइन्छ। त्यस्तो मौसम चाहिँ कहिले हुन्छ खाउलमा हुन्छ। अनि त्यो बेलामा चाहिँ मौसम सियोनादा हुन्छ, त्यसरी लिन सकिन्छ। यरुमलाई चाहिँ हाम्रो असार साउन भदौतिर लिएर जान सकिन्छ, त्यो बेला मौसम एकदम गर्मी हुन्छ, पानी पनि धेरै पर्छ। अर्को ख्याउललाई चाहिँ पुसमाघको रूपमा लिन सकिन्छ, त्यो बेलामा हिउँ पर्छ, छुप्ता हुन्छ, जाडो हुन्छ भन्न सकिन्छ भने चैत वैशाखलाई चाहिँ हामी वैशाख जेठ भनौँ न त है, त्यो बेलामा चाहिँ फोम हुन्छ, फुलहरू फुलेको हुन्छ, मौसम न्यानो हुन्छ भन्न सकिन्छ, त्यसरी लिनुपर्छ। त्यहाँ केही शब्दहरू लेखिदिएको रहेछ। सुप्ता भनेको सजिलो हुनु, अरेप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु हुन्छ। यो अरेप्ता र हिमदुल्दामा के फरक छ? सम्झिन सजिलो हुने तरिकाले अरेप्ताले दिमागलाई हान्छ, हिमदुल्दाले ढाडलाई हान्छ हुन्छ। जस्तै यही उदाहरण दिनु मन लाग्छ मलाई है। यो के छ होला? यो हिमदुल्दा हो त, यसले ढाडलाई हान्दैन, यसले ढाडलाई असर गर्दैन, यसले केलाई असर गर्छ? यसले दिमागलाई असर गर्छ हुन्छ। दिमागी रूपमा गाह्रो छ भने त्यो चाहिँ अर्यप्ता हो। यी छेक्साङ मिथ्यै काजी खाजा खासे तलसम्म लिएर जानुहोस्। अब यसले दिमागलाई हान्दैन, यसले केलाई हान्छ है त? त्यो शारीरिक रूपमा गाह्रो हुन्छ भन्न खोजेको है त। हुन्छ। छागाप्ता भनेको नि चिसो हुनु, छागाउन मुरुल मासिजी मासयो भन्छ नि, चिसो पानी नपिउनु। तुकप्ता भनेको तातो हुनु, तातो दान तातो दातो होइन है त, तुकाउन खुकमुरुल मासया अमृता, तातो खालको सुप खानु पर्छ। नमु भनेको धेरै ज्यादै असाध्यै भन्ने ठाउँमा प्रयोग गरिन्छ हुन्छ। नमु भनेको नमु थवयो भन्छ नि होइन, नमु हिमदुरयो भन्छ नि है, त्यो भनेको धेरै भन्न खोजेको। चोकुम भनेको थोरै, चोकुम फिक्का जुसेयो भन्छ है त, थोरै छोड्नुहोस् भनेको है त। चोकुम सोकुम जुसेयो भन्यो भने थोरै नुन दिनुहोस् हुन्छ। अर्को पछाडि के हुन्छ होला? यङ्ग, यङ्ग भनेको अङ्ग्रेजी भनेको है त। हुन्छ।
यङगुक भन्यो भने चाहिँ इङ्ल्यान्ड भन्ने बुझिन्छ। यङ भनेको अङ्ग्रेजी। अत्य हो, त्यहाँ अहिले हामीले पढेको अत्तदाबाट आएको, कस्तो हुनुको पछाडि अत्य हो, कस्तो छ भने त्यस्तो शब्दहरू रहेछ। खुरिमुल फोगो, खुरिमुल फोगो फोगे वा खाच्छी थेवायो बस्यो। चित्र हेर्नु र उदाहरणमा जस्तै कुराकानी गर्नुहोस्। उदाहरणले भन्दैछ, गाले भन्दैछ मुसुन खेजर यो भन्छ, त्यो सियोन आदाको चित्र हो। अनि सियोन आदा चाहिँ खाउलमा हुन्छ, त्यो भएर के भन्नुपर्छ होला? खाउल ये। यसरी चाहिँ कण्ठ गर्न सक्नुपर्छ भनेको। जस्तै ऊ त्यहाँनिर के छ होला, चन्द्रमा त्यहीँ के अरे सूर्य त्यहीँ छ नि त है, त्यसको मतलब गर्मी छ। अब गर्मी भएपछि थप्ता हुन्छ, थप्ता भनेको यरुममा हुन्छ, त्यसरी चाहिँ कण्ठ गर्नु पर्यो भनेको। जस्तै मुसुन खेजर यो भन्दा चाहिँ के भन्नुपर्छ होला? यरुम, यरुममा फाच्छिम छ, त्यो भएर इएयो गर्नु पर्यो। यरुम इएयो अथवा यरुम इम्निदा गर्नु। यसले चाहिँ के होला, के बनाउँदैछ? स्नोम्यान बनाउँदैछ नि त होइन, नुनसाराम बनाउँदैछ। अब नुनसाराम यरुममा हुन्छ त? एक त हिउँ त्यसै पग्लिन्छ, अर्को हिउँै पर्दैन भनेको कहिले रहेछ? छौलमा रहेछ, हिउँदमा रहेछ। अनि मुसुन खेजर यही हो, छौल यही हो भन्न सकिन्छ। मुसुन खेजर यही हो, फुल फुलिरहेको छ, पुतलीहरू उडिरहेको छ, हुन्छ। त्यो चाहिँ के हो? वसन्त ऋतु। वसन्त ऋतु भएपछि फोममा जानु पर्यो। मुसुन खेजर यही हो, फोम यही हो भन्नु पर्यो। खाउरुन नाल्सीका अत्य हो भनेर सोधेको छ। यो चित्रले सियोन आधा भन्छ। खाउल नाल्सिनन सियोनेयो भन्नु पर्यो। खाउलको मौसम चाहिँ सियोन आधा हुन्छ। यरुम नाल्सिनन अत्य हो, थवयो। यरुममा चाहिँ नाल्सी के हुन्छ होला? थवयो हुन्छ। फोम नाल्सिनन अत्य हो, फोमको नाल्सी चाहिँ तात्तो दादा हुन्छ, तात्तो त्यही हो हुन्छ। अर्को ख्याउल नाल्सिनन अत्य हो, ख्याउलमा चाहिँ के हुन्छ? नुनी ओदा हुन्छ, त्यो भएर छुवयो भन्न सकिन्छ। खाउल नाल्सिनन अत्य हो, सियोने त यो चाहिँ यही त्यसरी। मुन्फाममा चाहिँ ब फुल्क्यु छिक वार्यङ भन्छ है त। हुन्छ, यहाँ पढ्नुभन्दा पहिला अलिकति हामी लेखौँ। हाम्रो तरिकाले चाहिँ के भन्छौँ भने थोङ्साको के को थोङ्साको दा हटाएपछि अनि के हुन्छ होला? अगानको अन्त्यमा ब छ र पछाडि भवेलबाट व्याकरण सुरु हुँदैछ भने नम्बर 1 मा के होला? थोप्ता र खोप्ताको बलाई ओ बनाइन्छ। ल, थोप्ता र खोप्ताको बलाई ओ बनाइन्छ। 2 नम्बरमा अब फेरि कुरा चाहिँ त्यहीबाट आउँछ, केबाट? इन्भर्टरबाट। हजुर होइन, ठिकै छ नि, जे छ त्यही देखाउनु त। त्यो बेन्चलाई अलिकति पर सार्नु पाएँ, यहाँ पछाडि बोर्ड थियो हामीसँग। किताबबाट पढौँ न त अलिकति है, किताब दिनु त हुन्छ। ल, अब त्यहाँबाट अलिकति कहाँ पुगेको छ त्यो ठाउँमा चाहिँ म अलिकति भनिदिन्छु है त। के गर्ने रहेछ भने कहाँ पुगेको थियो? थोङ्सामा दा हटाएपछि भिएसटी बाँकी छ, भिएसटीको लास्टमा चाहिँ ब छ। यति नगरिदिएको भए नि त हुन्थ्यो नि त होइन। गफ गर्नु न, कसको हो? अहिले जाने बेला म एउटा जोक भन्छु ल। होइन हुन्न, त्यो होइन, त्यो जोक भनिसकेपछि म भाग्नुपर्छ क्या, मलाई लाज हुन्छ क्या फेरि। त्यो जोक भनिसकेपछि मलाई लाज हुन्छ अनि म यहाँ पढाएर बस्नै सक्दिनँ। हुन्छ, त्यो थाहा भएको साथीहरू पहिल्यै हाँस्छन् फेरि। सबै त होइन, जोक बारम्बार आउँछ त, अनि आफूले भोगेको कुरा भन्ने त नि होइन। त्यही भएर सबै त्यही हो, रिपिटै हुने हो जोक चाहिँ।
कति नम्बर? 7 हैन? ल ल एउटा कुरा चाहिँ के लेखियो भने थोङ्साको दा हटाएपछि अगानमा ब बाँकी छ र पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने एक नम्बरमा चाहिँ थोप्ता र खोप्ता भन्ने दुईवटा क्रिया हुन्छ, त्यो क्रियाको बलाई चाहिँ ओ बनाउनु पर्दो रहेछ। अनि अर्को दुई नम्बरमा चाहिँ के लेख्नु पर्यो भने बाँकी क्रियाको बलाई उ बनाइन्छ। कुन अवस्थामा? अगानमा चाहिँ दा के अरे बीएसटीमा क्रियामा दा हटाएपछि अगान जुन बाँकी छ त्यसमा ब बाँकी छ र पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने मात्रै, अरू साउन्डबाट व्याकरण सुरु हुँदैछ भने पर्दैन। जस्तै गिजने आयो भने भवेल साउन्डबाट सुरु हुँदैछ त छैन, तर न उन हुएमा चाहिँ के छ होला? भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने के गरिँदो रहेछ? थोप्ता र खोप्तालाई ओ बनाउने, बाँकीलाई उ बनाउने रहेछ। अनि त्यसपछि अब जस्तै अ आबाट व्याकरण सुरु गर्नुपर्ने छ भने अ आबाट सुरु गर्नु पर्ने छ भने अब भवेल साउन्ड भनेको अ आबाट पनि हुन्छ अनि उबाट पनि हुन्छ नि त। डिक्का उनिक्का म्यन उम्यनमा चाहिँ केबाट छ होला? उबाट छ। अ आबाट व्याकरण सुरु गर्नुपर्ने छ भने चाहिँ उ बनाएको जतिलाई अबाट र ओ बनाएको जतिलाई आबाट व्याकरण सुरु गरिन्छ। ल के गर्ने रहेछ? व्याकरण सुरु गरिन्छ। के भन्न खोजेको होला? जस्तै थोप्ता भनेको सहयोग गर्नु, थोप्ता भनेको सहयोग, सहयोग गर्नु। म सहयोग गर्छु भनेर लेख्नु पर्यो भने चाहिँ के लेख्नु रहेछ होला? जस्तै साथीले सहयोग गर्यो भन्नु पर्यो भने थो आयो गर्नु पर्यो। अब आयो थो अयो आयो लेख्नु पर्यो भने बलाई चाहिँ के गरेको छ? ओ बनाएको छ अनि थो आयो गर्नु पर्दो रहेछ। अब थप्ता छ, थप्ता भनेको चाहिँ गर्मी हुनु, गर्मी छ भन्नु पर्यो भने अयो आयो जोड्नु पर्यो भने के लेख्नुहुन्छ होला? थप्ताको ब चाहिँ के बनाएको छ? उ बनाएको छ। अब उ बनाइयो भने चाहिँ केबाट गर्ने भनेको? उ बनाइयो भने अबाट प्रयोग गर्ने, त्यो भएर थ व यो हुन्छ भनेको। जस्तै असा आसामा पनि त्यही होला, ए र भन्नु पर्यो, सहयोग गरेर भन्नु पर्यो भने चाहिँ के लेख्ने रहेछ? थोवास गर्ने रहेछ भने गर्मी भएर भन्नु पर्यो भने चाहिँ थ व स गर्ने रहेछ। यसका केही फुल्क्युछिकहरूको पनि तर हुन्छन्। तर भनेको केही क्रियाहरू यस्ता छन् जो चाहिँ फुल्क्युछिक हुँदैनन्, तिनीहरू चाहिँ ख्युछिक नियममै प्रयोग गरिन्छन्। जस्तै छिप्ता भन्छ, छिप्ता भनेको पक्रिनु, के अरे छिप्ता भनेको च्याप्नु, छाप्ता भनेको समाउनु, छप्ता भनेको पट्याउनु हुन्छ। खुल्पान जिरुल छप्ता भन्छ नि है, त्यो भनेको ढड्डाहरू बाक्साहरूलाई पट्याउनु। इप्ता भनेको नि लगाउनु, पहिरिनु भन्छ है त। हुन्छ। अरू सिप्ता, सिप्ता भनेको सिप्ता भन्छ नि होइन, सिप्ता भनेको चाहिँ के गर्नु? चपाउनु, चपाउनु। यस्ता चाहिँ फुल्क्यु छिक नै होइनन् भन्न खोजेको। ल यहाँ के लेख्दैछ होला? योङ्गन, योङ्गन भनेको क्रिया थोङ्सा हो है त। योङ्गने अगानी क्रियाको अगान चाहिँ भिएसटी चाहिँ बउरो कुन्नान इल्बु, इल्बु भनेको केही भनेको है त। बमा सकिएका केही थोङ्सा न ह्यङयङसा, थोङ्सा भनेको एक्सन भर्ब हुन्छ अनि ह्यङयङसा भनेको क्वालिटी भर्ब। जस्तै थप्ता चाहिँ के होला? क्वालिटी भर्ब हो नि त होइन, हुन्छ। खाकाप्ता के हो? क्वालिटी भर्ब हो, त्यो भएर क्वालिटी भर्बमा पनि हुन्छ भनेको। क्रिया र क्वालिटी भर्ब, एक्सन भर्ब अथवा यसलाई एडजेक्टिभ पनि भन्न सक्नुहुन्छ। मौमुरो सिजागान, मौ भनेको नि भवेल हुन्छ, मौ भनेको भवेल, छाउ भनेको कन्सोनेन्ट। मौमुरो सिजागानन भनेको भवेलबाट सुरु गरिने अमी, अमी भनेको व्याकरण हो है त। अमी वा खेरापाल्ते त्यस्तो व्याकरणसँग जोड्ने बेलामा चाहिँ योङ्गन अगाने ब इ अगानको क्रियाको भिएसटीमा भएको बलाई उरो फाकुन्दा के भन्छ? उ बनाइन्छ, उमा परिवर्तन गरिन्छ भनेर लेखेको रहेछ। केही अपवादको बारेमा यता लेखिदिएको छ कि के भन्छ होला? अगानी बरो कुन्नान थौसाना ह्यङयङसा जुङ, बमा अन्त्य भएका क्रिया र क्वालिटी भर्बहरू मध्येमा छाप्ता, इप्ता, छोप्ता यहाँ तिनवटा मात्र लेखिदिएको रहेछ। यिनीहरू चाहिँ ख्युचिक वार्यङ अन्दा भन्छ, नियमित रूपमा प्रयोग गरिन्छ। यिनीहरू फुल्क्युचिक हुँदैन, यिनीहरूलाई नियमित रूपमै प्रयोग गरिन्छ भन्छ। त्यो थपहरू केही लेखिदिएको छ भने तिनीहरूलाई हेर्नु पर्यो।
ल तल के लेख्दैछ होला? नाल्सीका नमु। अब यो चाहिँ के हो त? खास चाहिँ यस्तो हो नि त है, थप्ता हो। यसलाई फर्मल भयो भने चाहिँ थप सुम्निदा लेखिन्थ्यो, किनभने बनिदा सुम्निदामा भवेल साउन्डबाट व्याकरण सुरु हुँदैन हुन्छ। अब यसको पछाडि चाहिँ सुम्निदा नगरिकन अयो आयो गर्नु परेकोले भवेल साउन्डबाट व्याकरण सुरु भयो। त्यो भएर बलाई चाहिँ उ बनाइयो, उ बनाएको ठाउँमा चाहिँ अबाट व्याकरण सुरु गरेको थवयो गरेको है त। के भन्छ होला? यङ्गा खुङ्गुगा अत्य हो। अङ्ग्रेजी अध्ययन गर्न कस्तो हुन्छ? चोक्कुम थोरै अर्यप्ता हुन्छ। यो कहाँबाट आएको हो? अर्यबता, अर्यप्ताबाट आएको। पछाडि पनि अयो व्याकरण प्रयोग गर्दैछ, त्यो भएर गाह्रो छ, अप्ठ्यारो छ भन्नु खोजेको। जस्तै यहाँ चाहिँ के होला, यो छप्ता छिप्ताको केही उदाहरण दिएको होला। सेफाजिरेल इबसयो, हेर्नु त यहाँ इप्ता छ तर पनि बलाई उ बनाएको छैन, किनभने यी फुल्ग्यु छिक्का पनि तरहरू हुन्, अपवादहरू हुन्, त्यो भएर यिनीहरूलाई चाहिँ नियमित रूपमै प्रयोग गरिन्छ। सेफाजिरुल इवसयो यस्तो लेख्यो भने चाहिँ त्यो के हुन्छ? रङ हुन्छ, त्यस्तो लेख्न पाइँदैन, बलाई चाहिँ उ बनाइरहनु पर्दैन भन्नु खोजेको। अब कसरी थाहा पाउने? यही चार पाँचवटालाई कण्ठ गर्ने, जस्तै छिप्ता, छप्ता, इप्ता, छाप्ता, सिप्ता, यिनै बाहेक अरू धेरै प्रयोग हुँदैनन् भनेर बुझ्ने। एउटा जुक्ता भन्ने शब्द छ नि, जुक्ता। अब हुन चाहिँ छुप्ता उच्चारण गर्नुपर्छ होइन, त्यो त त्यो छोप्ता हो है त। यसले टिप्नु भन्छ, भुइँको टिपेर मुठीमा लिनु भन्छ है त। र छुप्ताले चाहिँ जाडो हुनु भन्छ, ओरिजिनल छ भयो भने चाहिँ। अनि यो जुक्ता, अब उच्चारण चाहिँ यसको पनि छुप्ता नै गर्नुपर्छ, यसले चाहिँ टिपेर हातमा केही कुराहरू लिनु भन्छ। हजुर, तादा चाहिँ टिप्नु हो, रुखबाट टिप्नु, यो चाहिँ भुइँबाट टिप्नु, भुइँमा खसेको चिजहरू अथवा हातमा केही हत्केलामा लिनु। जस्तै मोद भनेर आयो, मोसुल छुप्ता भन्यो भने के बुझिन्छ होला? किलाहरूलाई, काठीहरूलाई हातमा लिनु, मुठीमा लिनु भनेको, अथवा भुइँबाट टिपेर लिनु भन्ने अर्थ हुन्छ। त्यो मोसुल तादा हो त, त्यो तादाले चाहिँ के भन्छ? रुखमा फलेको इक्ता भन्छ नि, इक्ता भनेको के गर्नु? पाक्नु। फाछीमा ग आएको इक्ताले के भन्छ? पाक्नु भन्छ। यो इक्ताको पछाडि इग्नुन भनेर आयो भने के बुझिन्छ होला? पाकेको भन्छ है त। इग्नुन ख्वाइरुल तादा गरिन्छ, टिप्नु गरिन्छ भनेको है त। हुन्छ। अनि त्योसँग सम्बन्धित अब यहाँसम्म आएपछि म्यानाजुङमा पनि जाऊँ न त। म्यानाजुङ के गरिन्छ होला? तादा गरिन्छ, लाइसेन्स चाहिँ निकाल्नु भन्ने अर्थमा प्रयोग हुन्छ। ल अलिकति जाउँ अगाडि, के भन्छ होला? फोगी वा खाच्छी मुन्जाङ्गुल सुसयो भन्छ। त्यहाँ ब लागेका शब्दहरू हुन्छन्, तिनीहरूलाई प्रयोग गर्नु भन्छ। नाल्सी सुक्ता छ, नाल्सीगा छुवयो, मौसम कस्तो छ? चिसो छ भन्छ। हाङ्गुका खोङ्बु कोरियन भाषाको अध्ययन। अनि पछाडि चाहिँ के छ होला? सुक्ता छ। सुक्ता भनेको सजिलो हुनु। सुक्तालाई लेख्नु पर्यो भने के लेख्नुहुन्छ होला? त सजिलो छ लेख्नु पर्यो भने के लेख्नु रहेछ? सुक्तालाई सुइदा लेख्ने, बलाई उ बनाउने। अब अयो आयो प्रयोग गर्नु पर्यो भने सुई उ अयो हो त, सुई वयो गर्नु पर्यो है त, सजिलो छ भन्नु पर्यो। दुई नम्बरमा हेर्नुहोस् त, यङ्ग खोङ्बु अरे भयो, यङ्ग खोङ्बु गा के छ होला? अर्यप्ता छ, अर्य उ गर्नु पर्यो, वयो, अर्य वयो। तिन नम्बरमा मूल छागाप्ता छ, छागाप्ता छागा वयो। चार नम्बरमा खपी तुकप्ता तुक वयो हुन्छ। ख्योसिरी अगाडि अँध्यारो थियो, अदुप्तालाई जुन जानु पर्यो भने अध वयो हुन्छ, अधु वयो गर्नु पर्यो, अँध्यारो थियो भन्नु पर्यो। दुई नम्बरमा खुरिमुल फोगो फोगी वा खाच्छी थेवारो फोसे थेवा हे बस्यो, संवाद गरी हेर्नुहोस् भन्छ। फोगीमा चाहिँ यरुमुन अत्य हो भनेर सोधेको छ। यरुम हुन्छ के होला? समर चाहिँ वर्षा ऋतु चाहिँ अत्य हो, कस्तो छ भन्छ। नमु थप्ता रहेछ, थप्तालाई थवयो गर्नु पर्यो। यहाँ केही चिजहरू छन्, यरुम लेखेको रहेछ, अनि के हो मौसमको बारेमा हो माथि ख्यौल लेखेको रहेछ, जुसु तपाईँहरूलाई थाहा छ, इल काम तपाईँहरूलाई थाहा छ, छुप्ता जाडो हुनु, थप्ता गर्मी हुनु, सुप्ता सजिलो हुनु र छागाप्ता चिसो हुनु, ल सबै तपाईँहरूलाई थाहा रहेछ। यो तल के गर्नु भनेको त्यहाँ फोगीमा भन्दैछ यरुमुन अत्य हो भनेर लेखेको रहेछ। अब यहाँ चाहिँ के होला, यो के को चित्र हो? खाउलको चित्र हो। खाउरुन अत्य हो भनेर सोध्नु पर्यो। ल खाउल चाहिँ अत्य हो, सुप्तालाई प्रयोग गर्नुहोस् त, खाउरुन छुव। दुई नम्बरमा जुसुनुन अत्य हो, जुस कस्तो छ? छागाप्तालाई के भन्नु पर्यो त नि? छागा वयो। कसरी लेख्ने हो छागाप्ता? पछाडि बुझ्नु भएको छ यो छागाप्तालाई छागा व यो, जुसुनुन छागा वयो भन्नु पर्यो। यो मान्छे चाहिँ के छ होला? इल इरुन अत्य हो भनेर लेखेको रहेछ।
अब यसलाई काम कस्तो छ? यसले यहाँ गीत गाउँदैछ, यसको काम कस्तो छ? सजिलो छ। यसको काम सजिलो छ, त्यो भएर के लेख्नुपर्छ होला? सुइदाको पछाडि सुइवयो गर्नु पर्यो है त। हुन्छ, सजिलो छ भन्छ। ल त्यस्तो रहेछ। पछाडि थेवा आउँदै रहेछ, खाल्लो र छायासीको चाहिँ संवाद रहेछ। र यसलाई चाहिँ एकचोटि यो तलको क्वेसनहरू अभ्यास गरेर हेरौँ है त। तल के भन्दैछ होला? छायासीन मुसुन खेजरुल छोआयो भनेर देखेको रहेछ। यो सुनेर चाहिँ गरौँ है त। हुन्छ। अनि अर्को चाहिँ के छ होला? मङ्गोले ख्यौरुन नाल्सीगा अध्य, मङ्गोलमा ख्यौलको नाल्सी कस्तो हुन्छ रहेछ? एकचोटि सुनेर यसको जवाब दिने कोसिस गरौँ है त। हुन्छ, धेरै बाटो बनाएर नहेर्नु ल मासतिर,
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
धेरै जाडो हुन्छ। त यो क्वेसनको एन्सर गर्नुहोस् त। छायासीन मुसुन खेजरुल छोआयो, यरुमुल छोआयो, उहाँलाई चाहिँ यरुम मनपर्छ। मङ्गोले ख्याउरुन नाल्सीगा अत्ते हो, मङ्गोले ख्याउल नाल्सीन छुवायो भन्नु पर्यो है त। त्यस्तै हो त कुरा। के भन्छ होला? छायासीन मुसुन खेजल, खेजल ऋतु छोआयो, छोआ हेयो, छोआ हाता र छोत्थामा के फरक छ होला? छोत्था भनेको राम्रो लाग्नु, छोआ आधा भनेको चाहिँ मन पर्नु भनेको। जस्तै राम्रो लाग्नु र मन पर्नु पनि अलिकति फरक हुन्छ भन्न खोजेको है त। केही कुराहरू चाहिँ ठिकै छ त, राम्रो छ भन्ने हुन्छ, अथवा मलाई चाहिँ मन परेको छ, मलाई त्यो चाहिँ ऋतु मन पर्छ भन्ने अर्थमा प्रयोग हुन्छ। सानो यरुमुल छोआए, उहाँलाई चाहिँ के मन पर्दो रहेछ? समर हुन्छ, बर्सात ऋतु चाहिँ उहाँलाई मन पर्दो रहेछ। मङ्गोरे अब यरुमको बारेमा होइन, के सोध्दैछ होला? ख्यौरु नते भनेर सोध्दैछ। हुन्छ, त्यहाँको चिसो मौसम हिउँद चाहिँ कस्तो हुन्छ भनेर सोधेको रहेछ। हुन्छ, ख्यौल हिउँद, खाउल चाहिँ शरद ऋतु भन्छ है त। ख्यौरु नते हो, मङ्गोरे ख्यौरु नमु छुवायो। मङ्गोलमा चाहिँ अब यहाँ हिउँ परिरहेको जस्तो देखेको छ नि त है, त्यो भएर मङ्गोलमा हिउँ चाहिँ धेरै चिसो हुन्छ भनेको रहेछ। केही छ यसमा? थेवाहरू चाहिँ पुरानो किताबमा भन्दा छङ्गोहरू चाहिँ अलिकति लामा, अलिकति वर्डहरू थपिएको, तर थेवाहरू संवादहरू चाहिँ हामी 30 पुगेको छौँ बिहान, अहिलेसम्म हेर्दाखेरि थेवाहरू त्यस्तो गाह्रो खालको थेवा कतै पनि छैन। छिसिदेन फेयन भनेको उल्लेख गरिएको अभिव्यक्ति, वारेङ आधा भनेको प्रयोग गर्नु, वारेङ आय प्रयोग गर्दै थेवा बस्यो संवाद गरी हेर्नुहोस्। फोम तातो तादा खाउल सियोन आधा, यरुम थप्ता ख्याउल छुप्ता, यस्ता चिजहरू रहेछन्। ल यिनीहरूलाई कसरी प्रयोग गरेको छ भने गाले चाहिँ क्वेसन सोध्ने रहेछ। फोमुन नाल्सिगा अत्य हो, फोम चाहिँ मौसम कस्तो हुन्छ, कस्तो हुँदो रहेछ? तातो त्यही हुन्छ, न्यानो हुँदो रहेछ। अनि खाउल नाल्सिगा अत्य हो, खाउल चाहिँ मौसम कस्तो हुन्छ? सियोन हो। तपाईँहरूलाई सोध्नु पर्यो यो। ल तपाईँहरू गाले के क्वेसन सक्नुपर्छ होला? नाल्सिगा अत्य हो, यरुम चाहिँ यरुमको मौसम चाहिँ कस्तो हुन्छ? अब थप्तालाई प्रयोग गर्नु पर्यो, थवयो भन्नु। यरुम नाल्सिनन् थवयो, यरुमको नाल्सी चाहिँ थप्ता हुन्छ। अर्को क्वेसन सोध्नु पर्यो, ख्याउल नाल्सिगा अत्य हो, शरदको मौसम चाहिँ, शरद कि हिउँद, हिउँदको मौसम चाहिँ कस्तो हुन्छ भनेको रहेछ। कस्तो हुन्छ? छुप्तालाई लेख्नु पर्यो छुवायो हुन्छ, छुप्ताको छुपसुम्निदा अथवा छुवायो भन्नु पर्यो। मौसम चाहिँ चिसो छ भन्ने रहेछ। के गाह्रो छ यहाँसम्म? अलिक छिटो छिटो गए जस्तो लाग्यो नि त। फोममा के हुन्छ? तातो तातो हुन्छ। नयाँ साथीहरू अब हुन त सबैलाई यो पढेको छ कि पहिलाको किताब है, 12-13 च्याप्टरमा धेरै थियो, त्यो भएर पढेको छ जस्तो लाग्छ। अलि अगाडि जाउँदा के हुन्छ होला? फारुममा रहेछ। फारुम भनेको उच्चारण, यसको उच्चारण चाहिँ कस्तो हुन्छ होला? सबभन्दा पहिला यसको उच्चारण हेर्नुहोस् त। यो एउटा मात्रै छ भने चाहिँ ए गर्ने, यो दुईवटा हाँगा छ भने चाहिँ बुढो एको उच्चारण गर्नुपर्छ। कस्तो रहेछ? ए रहेछ है त। ए रहेछ। माथि के लेखेको छ? ए, यहाँ कमा लेखेको छ। यो ए चाहिँ रे ए भनेको र को ए चाहिँ ए नन फान्दुसी इजोङ मौमुरो, इजोङ भनेको संयुक्त भवेलको रूपमा फारु मान्दा संयुक्त भवेलको रूपमा उच्चारण गर्नुपर्छ भनेको ए उच्चारण गर्नुपर्छ। तर थारुन छाउन थुये इन्नन अन्य भवेलको पछाडि, अन्य कन्सोनेन्टको पछाडि भएको र को पछाडि छ भने चाहिँ रे गर्नुपर्छ।
तर अन्य खुराना तर तारुन छाउम थुए अन्य कन्सोनेन्टको पछाडि भएको ए चाहिँ ए रो तो फारुम हाल्छु इत्ता ए को रूपमा पनि उच्चारण गर्न सकिन्छ भन्छ। सबभन्दा पहिला चाहिँ यो दुईटामा फरक छ कि छैन होला? यो चाहिँ के हो? ए अ आ इ को ए, यो चाहिँ बुढो जेको ए, यो चाहिँ ए हो। त्यो भएर यसले के भन्दैछ भने र को ए चाहिँ अनिवार्य रूपमा इजोङ मोमु र संयुक्त भवेल यो ए वाला नै उच्चारण गर्नुपर्छ। तर अन्य छाउमको पछाडि जस्तै ग को पछाडि हुन सक्छ, द को पछाडि हुन सक्छ, यिनीहरूको पछाडि भएको ए चाहिँ ए रो फारुम हाल्छु इत्ता यो ए को रूपमा उच्चारण गर्न सकिन्छ। ल अब यहाँबाट हेर्नुहोस् त, यो ए यो य होइन, के हो रहेछ? ए याक, ए याक, ए याक भनेको बुकिङ गर्नु भनेको है त। यहाँ के लेख्छ होला? यसुप पूर्वाभ्यास भन्छ नि हैन। हुन्छ, यनसुप भनेको चाहिँ पढेर आइसकेपछि फेरि दोहोऱ्याएर अध्ययन गर्नुलाई यनसुप भन्छ। के भन्छ? पढिसकेपछि अभ्यास गर्नु। यसुप भनेको चाहिँ पूर्व तयारी भन्न खोजेको। जस्तै हामी भन्छौँ नि दाइ भोलि तपाईँहरूलाई यो छङ्गो पालो पर्न सक्छ, पढेर आउनु होला, के गरेको? पूर्व अभ्यास गरेको भनेको है त। हुन्छ, अर्को अब यो रे को चाहिँ के उच्चारण गर्नुपर्छ होला? रे नै गर्नु पर्यो। सेरे भन्नु मनै लागेको छैन मलाई है त, तपाईँहरू हाँसिहाल्नुहुन्छ है त। सेरे यो चाहिँ क्रिस्चियन बन्ने एउटा तरिका हो। हुन्छ, क्रिस्चियन बन्नको लागि पानीमा केमा के गर्नुपर्छ भन्छन्, मलाई त्यति थाहा छैन। क्रिस्चियन बन्ने के गर्नुपर्छ राधिकाजी? ल उहाँलाई थाहा छ है। डुब्नुपर्छ, डुबेर उठ्ने हो नि त फेरि। ल कुनै दिन हामी सबैजना त्यो काममा जाउँला है त। ल अर्को के लेख्छ अब यहाँ हेर्नु त, यो यसको चाहिँ उच्चारण ए गरे हुन्छ, ग को पछाडि ए लाग्यो भने के हुन्छ होला? गे गर्न सकिन्छ भन्न खोजेको है त। हुन्छ, गे गर्न सकिन्छ, सिके गर्न सकिन्छ। एउटा अर्को कुरा पनि भनिहालौँ है त, यहाँ मौका पाएको बेलामा है, नेपाली पनि अलिक जान्दछु कि म। अ आ इ ई का शब्दहरू छन् नि है, अ आ इ ई चाहिँ त्योभन्दा अगाडि आधा कन्सोनेन्ट लेख्न पाइँदैन। फेरि एकचोटि, अ आ इ ई को अगाडि आधा क, आधा ग, आधा स लेख्न पाइँदैन। पाइन्छ? जस्तै यहाँ किन आएको भने यहाँ ग छ नि त है, यो ग, यो त आधा ग हो नि त, आधा ग अनि यो ए हो, यस्तो ए लेख्यो भने चाहिँ लेख्न पाइन्छ, यो चाहिँ ठिक छ किनभने यो अ आ इ होइन। तर आधा ग गरेर यस्तो ए लेख्न पाइँदैन। यस्तो शब्द कति देख्नु भएको छ त? जस्तै अ गरेर आधा क र अनि अ यस्तो कहिले देखिन्छ? किनभने यो आधा क र अ जोडेरै के भएको? क भएको। यो ग र अ ए जोडेरै के भएको? के भएको। त्यो भएर यसको उच्चारण के गर्नु पर्यो? गे गर्नु, सिगे। यसले त्यही भनेको नि है, अन्य ठाउँ छ भने चाहिँ पछाडि भएको ए चाहिँ एमा पनि उच्चारण गर्न सकिन्छ। त्यो भएपछि गे भन्न सकिन्छ। जस्तै सिगे नभनिकन सिगे गरिन्छ घडी। अर्को के रहेछ? अब यो खेरान नभनिकन खेरान भन्न सकिन्छ। हुन्छ, अगाडि आएको भएर ख उच्चारण गरेको, खेरान भनेको थालग्याल भनेको के हो? थालग्याल भनेको चाहिँ उसिनेको अन्डा। कहिले खाइन्छ? फुवालजल भन्ने एउटा थियो, अब अहिलेको च्याप्टरमा चाहिँ अहिले छैन है त। फुवालजल भनेको यसुको पुनर्जन्मको मान्ने। अर्को के रहेछ? छिए, छिए भनेको यो बुद्धि, दिमाग हुन्छ, छि हे बुद्धि भन्छ। अनि उनी भनेको चाहिँ भाग्य, छिए भनेको चाहिँ बुद्धि होइन, हो नि होइन, छिए भनेको बुद्धि हो है त। सेरेको मिनिङ चाहिँ अब यसको चाहिँ सेरे नै भन्छन्, क्रिस्चियन बन्ने एउटा तरिका हो, एउटा विधि हो है त। ल जस्तै हिन्दू बन्नको लागि व्रतबन्ध गर्नुपर्छ भने जस्तै क्रिस्चियन बन्नको लागि सेरे गर्नुपर्छ है त। ल त्यसरी बुझ्यो भने सजिलो होला। अब त्यसको सेरे नै हो, त्यसको केही नेपालीमा नाम हुँदैन। ल आजको लागि चाहिँ यति गरौँ है त, अलिक छिटो पढियो आज, किन हो है?
सर चुट्किला सुनाउनु न।
ए ल।